माननीय सभामुखज्यू, म अलिकति नीतिगत र सैद्धान्तिक कुराहरू राख्नुपर्छ भन्ने लागेर म यो सभाको रोस्टममा उपस्थित भएको छु। मलाई यो 63 वर्षको उमेरमा अलिक गम्भीर र चिन्तित पनि यो परिस्थितिले बनाइराखेको छ। म कलकलाउँदो उमेरमा हाम्रै जीवनमा धेरै ठुला परिवर्तनहरू गर्ने र संसारका उन्नत समाजहरूको हाराहारीमा नेपाली समाजलाई पुर्याउने अत्यन्त उत्कट आकाङ्क्षाका साथ राजनीतिक मैदानमा हेलिएको थिएँ। तर यी गतिविधिहरू देख्दाखेरि कतै नराम्रा चिजहरू देखेरै अस्ताउनु पर्ने त होइन, मलाई यस्तो चिन्ताले अहिले सताउन थालिरहेको छ। हामी हाम्रै लडाइँले, हाम्रै योगदानले, हाम्रै त्याग र बलिदानले यो सिस्टम ल्याएका हौँ र यसको अभ्यास हामीले गरिरहेका छौँ। अनि यो वर्षको बजेटमाथिको छलफल गरिरहँदा पनि हामीले हाम्रो प्रणालीलाई जनताप्रति जवाफदेही र परिपक्व अझै बनाउन सकेका छैनौँ भन्ने मलाई लाग्यो। मैले अहिले यो बजेटमा छलफल गरिरहेको सन्दर्भमा अघिल्लो वर्षको छलफल मेरो मेमोरीमा नाचिरहेको छ। प्रतिपक्षका एउटा पनि योजना समावेश नभएका कारण हामीले सदन अवरुद्ध गर्न बाध्य भएका थियौँ। वर्षभरिको लडाइँमा पनि ती समावेश भएनन्। अनि अहिले प्रतिपक्षमा पुग्नुभएका त्यतिखेरका सत्तापक्ष अझ अर्थ मन्त्रालय सम्हालेका दलका साथीहरूले अहिले जे खालको अभिव्यक्ति गर्नुभएको छ, यो सुन्दाखेरि मलाई टिठ लागिरहेको छ। अनि भोलि आउनुभयो भने पनि त त्यही होला नि। यसले नेपाली जनताका समस्याहरू सम्बोधन गर्छ कि गर्दैन, हाम्रो अभ्यासलाई परिपक्व बनाउँछ कि बनाउँदैन? हामी त दोहोरो मापदण्डको निरन्तरतामा अगाडि बढिरहेका छौँ। हाम्रो दोहोरो मापदण्ड कस्तो छ भने यो साइडमा बस्दा एउटा खालको कुरा गर्ने अनि अर्को साइडमा बस्दाखेरि अर्कै खालको कुरा गर्ने, अर्थात् आफैले गरेको काम अर्को पक्षले गर्दाखेरि त्यो चाहिँ एकदम नाकाम हुने। कस्तो खालको मापदण्ड हो हाम्रो? एउटा पक्षको होइन, सबै हामी सबै त्यस्तै छौँ। त्यसो भएर यो अभ्यासबाट हामी माथि उठ्नुपर्छ र जनताप्रति जवाफदेही हुनुपर्छ भन्ने कुरा म अलि जोडका साथ राख्न चाहन्छु। र यो सङ्घीयतामाथि, यसको औचित्यमाथि प्रश्नहरू उठिरहेका छन् र त्यो प्रश्नहरूलाई अरू बढाउने काम हामी यसका हिमायतीहरूबाटै भइरहेको छ। अहिले यो सभामा उपस्थित साथीहरूको सङ्ख्या हेर्दा यसको खिल्ली उडाउने साथीहरूको सङ्ख्या त न्यून छ, अनि ठुलो सङ्ख्यामा त हामी नै छौँ नि। अनि हामी पटक पटक सत्तामा र प्रतिपक्षमा हुने पनि गर्छौँ। अनि हाम्रो अभ्यासले यो प्रणालीप्रति जनताको आस्थालाई बढाएको छ कि कमजोर बनाएको छ? हामी गम्भीर हुनुपर्छ कि पर्दैन? यो साइडमा बसेका या त्यो साइडमा बसेका सबै साथीहरूलाई म भन्न चाहन्छु, हामी दोहोरो मापदण्डको निरन्तरतामा जाने होइन। मैले नीति कार्यक्रममाथि र सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्दा पनि भनेको थिएँ, अहिलेको सरकार बाहिरबाट हेर्दा रातो रङको सरकार हो, रातो पक्षलाई बढाइयोस् भनेर मैले भनेको थिएँ। अनि अहिले त कस्तो लाग्यो भने मलाई त हाम्रो मन्त्रीज्यूहरूको अनुहार देख्दा टिठ लाग्यो। बिचरा उहाँहरूले आफ्नो हातमा दाढी बनाउनु भएको बेलामा थोरै आफ्नो भागमा पस्कनु भएको छ, अनि उहाँहरूले गर्नुभएको थिएन र? गर्नुभएको थियो, तर यताका मन्त्रीहरूको बढी हुर्मत लिने काम भयो। त्यसो भएर मन्त्रीजीहरूप्रति म अलिकति टिठ मलाई लागिरहेको छ। अब उहाँहरूको जिम्मा भने त सिङ्गो प्रदेशलाई समृद्ध बनाउने होला नि। आफ्नो निर्वाचन क्षेत्रमा अलि बढी 2-4 करोड बढी चाहिने बजेट हाल्दाखेरि के हुन्छ? समृद्धि हुन्छ क्षेत्रको, प्रदेशको? अनि थोरै लोभ गर्दा धेरै हुर्मत लिएको छ। यसबाट पाठ सिक्नुपर्छ। यताका साथीहरू मन्त्री हुँदा मात्रै होइन, उताका साथीहरू मन्त्री हुँदा पनि ध्यान दिनु पर्यो। अनि अर्को पक्षलाई चाहिँ जति पनि सराप्न सक्ने आफू कहाँ छौँ हामी, यो पक्षलाई ध्यान दिन जरुरी छ। यी नीतिगत कुराहरू मैले उठाउन चाहेको हो। अब ठ्याक्कै यो बजेटको सन्दर्भमा कुरा गर्दा केही केही नीतिगत सुधारका कुराहरू पनि यसले अगाडि सारेको छ। हेर्नुभएकै होला कि हामी त्यो बजेटको भोल्युममा मात्रै हरियो किताबमा परेका योजना र त्यसमा कति बजेट भन्ने कुरामा मात्रै केन्द्रित छौँ कि यसको समग्र अध्ययन गरिराखेका छौँ? यदि समग्र अध्ययन हामीले गरेका छौँ भने एउटा अलि मूर्त ढङ्गले धेरै छन् सुधारका कुरा, त मूर्त ढङ्गले भन्दाखेरि एउटा प्रदेश गौरवका आयोजनाहरूको मापदण्ड बढाउने कुरा यसले अगाडि सारेको छ नीतिगत रूपले। र अर्को अझ महत्त्वपूर्ण कुरा के गरेको छ भने प्रदेशको स्रोत पहिचान र परिचालन अध्ययन कार्यदल बनाएको छ। यसले दिगो विकासका लागि प्रदेशको दिगो आर्थिक स्रोतका निम्ति काम गर्नेछ र त्यो काममा मन्त्रीज्यूहरू निरन्तर फलोअपमा लाग्नुहुनेछ भन्ने पनि मेरो अनुरोध छ। त्यो कार्यदल बनाएर मात्र त्यो ड्युटी पुरा हुँदैन, त्यसलाई निरन्तर फलोअप गर्दाखेरि त्यसको स्रोत पहिचान हुनसक्छ र परिचालन कसरी बन्ने भन्ने सुझाव त्यो कार्यदलले दिन सक्छ। त्यसरी जाँदाखेरि हामीले प्रदेशलाई अलिकति आर्थिक सबलीकरणको दिशातिर लान सक्छौँ भन्ने लाग्छ मलाई। र हामी सबैको सांस्कृतिक हैसियत, सांस्कृतिक स्तर छताछुल्ल भएको छ। सिङ्गो जनताप्रति, सिङ्गो प्रदेशप्रति जवाफदेही हुनुपर्ने हामीहरू आफूप्रति केन्द्रित छौँ। यताकालाई उता बस्दा सराप गर्छौँ, यताका उता जाँदा यता बस्नेलाई सराप गर्छौँ। अब यो चिजले चाहिँ हामीलाई कहीँ पुर्याउँदैन माननीयज्यूहरू, सभामुख महोदय। त्यसो भएर अर्को चाहिँ म अलिकति मन्त्रीज्यूहरूलाई यस्तो नगर्नुहोस्, मेरो अनुरोध छ। गर्नै परे पनि हरियो किताबमा नराख्नुहोस्, त्यो विधि खोजौँ, तपाईँहरूका निम्ति छुट्टै अरूले थाहा नपाउने गरी राख्ने विधि खोजौँ। सभामुखज्यू, मलाई टिठ लाग्यो, धेरै बदनाम, थोरै थोरै लोभ गर्दा धेरै बदनाम भएको हुनाले मलाई टिठ लाग्यो। त त्यस यिनै कुराहरू राख्दै रातो बत्ती बल्यो। यिनै कुराहरू राख्दै हाम्रो संसदीय अभ्यासलाई जनताप्रति जवाफदेही र परिपक्व बनाउने अभ्यासमा हामी मनैदेखि लागौँ। यिनै कुराहरूसहित म यहाँबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।